नमस्कार साथीहरू, आजको यो सेसनमा एकदमै महत्त्वपूर्ण सेसन छ। धेरै पछाडि एकदमै भ्यालुएबल भिडियो तपाईहरुलाई मैले उपस्थित गर्दैछु र आजको हाम्रो तपाईले टाइटल थम्बनेलहरूबाट पनि थाहा पाइसक्नुभयो होला, आज हामी यो प्राइस एक्सन ट्रेडिङ चाहिँ सिक्दैछौँ। किनभने स्टक मार्केटमा तपाईले प्राइस एक्सन भनेको यति धेरै महत्त्वपूर्ण कुरा हो कि संसारभरिको जुनसुकै ट्रेडरहरूले पनि म्याक्सिमम ट्रेडरहरूले अहिले प्राइस एक्सनको थ्रुबाट चाहिँ ट्रेड गर्ने गर्छन्। त्यो प्राइस एक्सनका यहाँभन्दा अगाडि पनि मैले विभिन्न भिडियोहरू बनाइसकेको छु। आजको एकदमै सबैलाई समराइज गरेर त्यो भिडियो मैले प्रस्तुत गर्दैछु। आज हामी विशेष गरेर यो प्राइस एक्सन ट्रेडिङ अन्तर्गत के के कुराहरू जान्नुपर्छ त भन्दा trend analysis, trend reverse, breakout trading र चार्ट प्याटर्नको कुराहरू चाहिँ आज मैले चाहिँ समराइज गर्ने सोचमा गरेको छु। त्यस कारणले गर्दा अब यी टपिक्सहरूमा आज म तपाईँलाई अलिकति भिडियो केही लामो भए पनि इन डेप्थमा डिटेलमा म तपाईँहरूलाई यसलाई चाहिँ कभर गर्ने प्रयास गर्नेछु। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँहरूको ट्रेडिङ जर्नीको लागि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण भिडियो चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है। अब हामी यो प्राइस एक्सन अन्तर्गत मेन भनेको प्राइस एक्सन भनिसकेपछि तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा प्राइसले रिलेट गर्छ। जब चार्ट प्याटर्नमा तपाईँले प्राइसले रिलेट गर्छ नि त्यो कुरालाई चाहिँ हामी प्राइस एक्सन अन्तर्गत पढ्ने गर्छौँ, सिक्ने गर्छौँ। अब फर्स्टमा हामीले प्राइस एक्सनमा जान्नै पर्ने कुरा भनेको नर्मल्ली हामीले जस्तो तपाईँले यता चार्टमा हेर्नुहुन्छ भने क्यान्डल हेरिन्छ हैन, क्यान्डल हेरिन्छ। जस्तै अब मार्केटमा कस्तो खालका क्यान्डलहरू बनिराखेका छन्। अब क्यान्डलको बारेमा त यहाँभन्दा अगाडि नै मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्नु भएको छैन भने दुई तिनवटा यो भिडियो हेर्नुभन्दा पहिला तपाईँले दुई तिनवटा भिडियो हाम्रो च्यानलको पहिला त्यो भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले यो भिडियो बुझ्नुहुन्छ। जस्तो तपाईँले युट्युबमा गएर सङ्कल्प ढकाल सर्च गर्नुभयो भने हाम्रो च्यानल आउँछ। यो च्यानलमा तपाईँले यहाँ धेरै टेक्निकल फन्डामेन्टल एनालाइसिसका भिडियोहरू छ। त्यसमध्ये तपाईँले दुई तिनवटा भिडियोहरू चाहिँ फर्स्टमा पढ्नु होला। एउटा क्यान्डलको सुरुमातिर भएको क्यान्डलको अनि प्याटर्नको ती भिडियोहरू एकचोटि तपाईँले हेर्नु होला। यहाँ धेरै भिडियोहरू छ, तपाईँहरू कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। अनि त्यसपछि चार्ट प्याटर्नको पनि छ, यो भिडियो पनि तपाईँहरूले एकचोटि हेर्नु होला। त्यो हेरिसके पछाडि यो एडभान्स लेभलको भिडियो भएको कारणले अनि तपाईँले यो भिडियो चाहिँ अहिले मैले पढाउन खोजिरहेको भिडियो चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। त्यस कारणले गर्दा यहाँ अरू धेरै कन्टेन्टमा भिडियोहरू छ, तपाईँहरूले सिक्नका लागि ट्युटोरियल भिडियोहरू थुप्रै छ यहाँ, तपाईँहरूले हेर्नुहोला है। हेर्नु भएको छैन भने हेर्नुहोला, कतिपय साथीहरूले त रेगुलर नछुटाइ हेर्नु भएको छ है। अब त्यस कारण त्यो भिडियो हेर्नुहोला अनि त्यस पछाडि तपाईँहरूले त्यो बुझ्नुहुन्छ। अब जस्तै फर्स्टमा त हामीले प्राइस एक्सन पढ्दा क्यान्डललाई अध्ययन गर्छौँ, क्यान्डल कस्तो बनिरहेको छ हैन। अब जस्तै तपाईँले इक्जाम्पलको लागि म थोरै क्यान्डलको नि थोरै कन्सेप्ट चाहिँ तपाईँलाई म क्लियर गर्छु। जस्तो यो क्यान्डल देख्नुभयो नि, यो एउटा डोजी क्यान्डल हो हैन। यो क्यान्डलमा के छ त भन्दाखेरि बायर र सेलर चाहिँ अलमोस्ट इक्वल इक्वल थिए भन्ने अर्थमा बुझिन्छ हैन। बायर र सेलर जस्तै बायरले एकचोटि यहाँसम्म पनि पुऱ्याए हैन किन्दै यसको टपसम्म, अनि सेलर्सले फेरि एकचोटि यसको बटमसम्म पनि ल्याइदिए हैन। त्यस कारणले यसमा बाइङ र सेलिङ प्रेसर चाहिँ इक्वली थियो भन्ने बुझिन्छ। र जस्तै यतापट्टिको यो क्यान्डलमा हेर्नुहुन्छ भने के छ त भन्दा फेरि यो रेड क्यान्डलमा प्योरली सेलिङ प्रेसर क्यान्डल थियो। किन भन्दा यसले ओपनिङ तपाईँको के हुन्छ त भन्दाखेरि ओपनिङ माथिबाट भएको थियो, यो टपबाट ओपनिङ भएर त्यस पछाडि घटेको घटे सेलिङ प्रेसर थियो, सेलरले प्रेसर दिएर तलसम्म आएको थियो हैन। यो क्यान्डललाई हामीले फर्स्टमा बुझ्ने गर्छौँ, क्यान्डलहरू कस्तो बनेको छ। किनभने सबैभन्दा छिटो मार्केटलाई रियाक्ट कसैले गर्छ भने त्यो चाहिँ क्यान्डलले देखाउँछ। अब क्यान्डल कस्तो बनेको छ त्यसको आधारमा त्यो दिन बाइङ प्रेसर थियो मार्केटमा अथवा सेलिङ प्रेसर थियो अथवा बायरहरूको इन्ट्रेस्ट बढी थियो कि सेलरहरूको इन्ट्रेस्ट बढी थियो भन्ने कुराहरू त्यो क्यान्डलले, एउटा सिङ्गल क्यान्डलले तपाईँहरूलाई देखाउँछ। त्यो क्यान्डललाई हामीले फर्स्टमा अध्ययन गर्नुपर्छ। त्यो क्यान्डलको बारेमा पनि यहाँभन्दा अगाडि मैले अहिले च्यानलमा देखाएँ, त्यो भिडियोहरू धेरै छ, तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्नुहोला है। अब मैले त्यसमा त्यति धेरै फोकस गरिनँ। हामी अब मेजर टपिक्सतिर जान्छौँ जुन ट्रेन्ड एनालाइसिस हो। अब ट्रेन्ड एनालाइसिस गर्दाखेरि हामीले जहिले पनि स्टक मार्केटमा मार्केटको ट्रेन्ड बुझ्नुपर्छ। अब फर्स्टमा ट्रेन्ड हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मार्केटको जहिले पनि हामीले तिनवटा ट्रेन्ड बुझ्नुपर्ने हुन्छ है। जस्तै एउटा ट्रेन्ड भनेको यसरी हायर हाई बनाउँदै गएको ट्रेन्ड हैन, जसलाई हामी बुलिस ट्रेन्ड भन्छौँ हैन। हाई बनायो, लो बनायो, हाई बनायो, यसरी गयो हैन। किनभने यहाँनिर तपाईँले हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो हाई बनायो, योभन्दा अर्को हाई माथि बनायो, योभन्दा अर्को हाई माथि बनायो, अनि लो पनि बनायो, तर लो नि के भयो, यो लोभन्दा यो लो माथि बनायो, योभन्दा यो अर्को लो माथि बनायो हैन। यसरी हायर हाई र हायर लो बनाउँदै बनाउँदै माथि जान्छ भने त्यो मार्केटको ट्रेन्डलाई हामीले के भन्छौँ त भन्दाखेरि अप ट्रेन्ड भन्छौँ है, अप ट्रेन्ड भन्छौँ, त्यसलाई अप ट्रेन्ड भन्छौँ हैन। अथवा सामान्य तरिकाले हामीले बुलिस ट्रेन्ड भनेर बुझ्ने गर्छौँ त्यसलाई है। एउटा ट्रेन्ड त्यो भयो। अनि अर्को फेरि त्यसको अपोजिट ट्रेन्ड हुन्छ डाउन ट्रेन्ड, जहाँ के हुन्छ लो बनाउँछ मार्केटले, फेरि लो हाई त बनाउँछ, फेरि लो बनाउँछ, अनि हाई बनाउँछ, लो बनाउँछ, हाई बनाउँछ, अनि लो बनाउँछ। ल हेर्नुहोस्, अब डाउन ट्रेन्डले पनि हाई त बनाउँछ, तर के बनाउँछ, लोवर हाई बनाउँछ। यहाँनिर हाई बनायो, अनि यो हाईभन्दा यो हाईलाई नतोडिकन तलैबाट फर्क्यो, यहाँ लो बनायो, अनि अर्को लोवर हाई बनायो, अनि लो पनि फेरि लोवर लो बनाउँदै गर्छ, lower low lower high lower low lower high बनाउँदै जान्छ भने त्यसलाई हामी के भन्छौँ, डाउन ट्रेन्डको मार्केट भनिन्छ, अर्थात् बियरिस मार्केट भन्ने गर्छौँ है। त्यो मार्केटलाई हामी के भन्छौँ भन्दा डाउन ट्रेन्डको मार्केट भन्छौँ है। अहिले म तपाईँहरूलाई यता चार्टमा पनि तपाईँलाई देखाउने छु। अनि त्यस पछाडि अर्को ट्रेन्ड हुन्छ जसलाई हामी साइडवेज भन्छौँ। ल हेर्नुहोस् है, यसरी एउटा निश्चित रेन्जमा प्राइसहरू तलमाथि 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 मुभ गर्छ भने त्यसलाई हामी के भन्छौँ, साइडवेजको मार्केट भन्छौँ है, साइडवेजको मार्केट भन्छौँ। त्यसलाई के भन्छौँ, साइडवेजको। निश्चित रेन्जमा तलमाथि तलमाथि गर्छ, 10-20 अङ्क 40-50 अङ्कले अप एन्ड डाउन गर्छ भने त्यसलाई हामी के भन्छौँ, साइडवेजको मार्केट भन्छौँ। ल हेर्नुहोस् है, अब यही कुरा मैले तपाईँलाई यता चार्टमा देखाउँछु। हेर्नुहोस् है, अब यो कुरालाई म तपाईँलाई क्लियरली गर्छु अनि त्यस पछाडि तपाईँहरूलाई फर्दर कुराहरू पढाउँला। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नु न, यो टाइममा हेर्नुहोस्, यहाँनिर के थियो, यो यहाँबाट हाई बनायो होइन, फेरि यहाँ लो बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, अनि हायर हाई बनायो। ल हेर्नुहोस् होइन, यसरी के बनायो त्यसले, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो माथि, यसरी चाहिँ हायर हाई बनाउँदै जान्छ अथवा हायर लो बनाउँदै जान्छ भने त्यसलाई चाहिँ के भनिन्छ, अप ट्रेन्डको मार्केट भनिन्छ, अर्थात् बुलिस मार्केट भनिन्छ होइन। यसरी यता ल हेर्नुहोस्, यो चाहिँ अप ट्रेन्डको भयो, हामीले ट्रेन्ड पत्ता लगाउँदैछौँ फर्स्टमा। अनि अर्को डाउन ट्रेन्डमा हेर्नुहुन्छ भने जस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि यहाँ लो बनायो, यो हाई बनायो, फेरि लो बनायो, हाई बनायो, लो बनायो। ल हेर्नुहोस्, यसलाई के भनिन्छ, लोवर हाई र लोवर लो बनाउँदै गएको छ होइन। किन भन्दाखेरि तपाईँले यहाँ बुझ्नुपर्ने कुरा त के त भन्दाखेरि यो हाईभन्दा यो हाई तल भयो होइन, यो लो भन्दा यो लो तल भयो भनेपछि यसलाई हामी लोवर हाई र लोवर लो अर्थात् डाउन ट्रेन्डको। अहिले मैले तपाईँलाई उता ड्रइङ गरेर बनाएको थिएँ नि त, यही बनाएको त अनि मैले हेर्नुहोस् त होइन, हो सेम यही हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ, यो चाहिँ डाउन ट्रेन्डको मार्केट भयो है, दुईवटा ट्रेन्ड भयो। अब अर्को ट्रेन्ड हुन्छ जसलाई हामी साइडवेज भन्छौँ। निश्चित केही रेन्जमा मार्केट तलमाथि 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 गर्छ भने त्यसलाई चाहिँ साइडवेज भन्छौँ। जस्तो यता हेर्नुहोस् है, हामीले एकदमै बुझ्नुपर्ने कुराहरू छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँनिरको हाम्रो नेप्सेको चार्टमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ साइडवेज देखिएको थियो। ल हेर्नुहोस्, निश्चित रेन्जमा यहाँबाट यहाँ पुग्यो, ओभरअल यहाँ आयो होइन, फेरि यहाँ गयो, ल हेर्नुहोस् यहाँ आयो, यहाँ गयो, यहाँ आयो, यहाँ गयो होइन, अनि फेरि यता पनि आएको छ। ल हेर्नुहोस्, यसलाई के भनिन्छ त भन्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि निश्चित रेन्जमा यो रेन्जभित्र यो रेक्टेङ्गल प्याटर्नभित्र के भयो त भन्दाखेरि साइडवेज बस्यो। यसलाई चाहिँ हामी साइडवेजको मार्केट भनेर बुझ्ने गर्छौँ। अब सबभन्दा पहिला ट्रेडरले जहिले पनि मार्केटमा तपाईँले ट्रेड गर्दै हुनुहुन्छ भने कुनै पनि स्टकलाई तपाईँले त्यसको ट्रेन्ड पत्ता लगाउनुपर्छ है, ओभरअल ट्रेन्ड। त्यही भएर भनिन्छ नि त ट्रेन्ड is our friend भनिन्छ नि त। जुन ट्रेन्डमा मार्केट छ त्यही ट्रेन्ड अनुसार हामी चल्नुपर्छ। अब तपाईँले मार्केटको अथवा त्यो कुनै पर्टिकुलर स्टकको ट्रेन्ड पत्ता लगाइसके पछाडि अनि तपाईँले के पत्ता लगाउनुपर्छ त भन्दाखेरि अब जस्तै अब सधैँ एउटै ट्रेन्डमा त मार्केट जाँदैन होइन, अनि त्यस पछाडि कहिले मार्केटले के गर्छ त एउटा रेन्जमा गइसके पछाडि मार्केटले के गर्छ आफ्नो ट्रेन्डलाई रिभर्स गर्छ। जस्तो यहाँ हेर्नुहोस् है, अब यहाँबाट बढ्दै गयो होइन, हायर हाई हायर लो बनाउँदै गएको थियो होइन, higher high higher low higher high higher low बनाउँदै गयो होइन। अब यहाँबाट यसरी गइसकेको मार्केट सधैँ हायर हाई बनाउँदै जाने त होइन, त्यस पछाडि एउटा रेन्जबाट के हुन्छ यसले फेरि के हुन्छ आफ्नो ट्रेन्डलाई रिभर्स गर्छ। जस्तो के हुनसक्छ भन्दा त्यहाँबाट गइसके पछाडि फेरि एउटा लो बनाउँछ, अनि हाई बनाउँछ, अनि लो बनाउँछ, हाई बनाउँछ, लो बनाउँछ। ल हेर्नुहोस्, यसरी चाहिँ के गर्छ यसले ट्रेन्ड रिभर्स गर्छ। ल हेर्नुहोस् है, अब तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब तपाईँले बुझ्नुपर्ने यो हाईभन्दा यो माथि थियो, योभन्दा यो माथि थियो, योभन्दा यो माथि थियो।
अब फेरि अर्को यहाँबाट जब ट्रेन्ड रिभर्स यसले कहाँबाट गर्यो त भन्दाखेरि जब यसले यो प्रिभियस हाईलाई ब्रेक गरेर यो हाईले माथि जान सकेन नि, यहाँबाट चाहिँ यसले के गर्यो, ट्रेन्डलाई रिभर्स गर्यो है। ट्रेन्ड रिभर्स भन्ने कसरी थाहा पायो त भन्दा यहाँबाट थाहा पाउनु भयो। अनि यसले चाहिँ यो छ नि यो लो, यो लोलाई ब्रेक गरेर माथि गयो, अनि यसले प्रिभियस हाईलाई, यो हाईलाई चाहिँ ब्रेक गर्न सकेन है, यो हाईलाई ब्रेक गर्न सकेन है। यसले यदि यसलाई ब्रेक गरेर गइदिएको भए चाहिँ अझ हायर हाई हुन्थ्यो, त्यो हाईलाई ब्रेक गर्न सकेन, यहीँबाट फर्कियो भनेपछि अब मार्केटले ट्रेन्ड रिभर्स गर्यो भनेर बुझ्नु पर्यो। अनि अब त्यो ट्रेन्ड रिभर्स गरेको अझ कन्फर्म हामीलाई कसरी थाहा हुन्छ त भन्दाखेरि जब तपाईँले यो प्रिभियस लोलाई ब्रेक गरेर अर्को हाई बन्दै जान्छ नि, अनि त्यस पछाडि यो पोइन्टबाट, यो नेक लाइनबाट अब यसले के गर्यो, लोवर हाई र लोवर लो बनायो, ट्रेन्ड रिभर्स गर्यो, अब यो चाहिँ फर्किन लाग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। कुनै पनि मार्केटमा यसरी नै काम गर्ने हो, यसरी नै काम गर्ने। अहिले यसैलाई नयाँ कन्सेप्टमा एसएमसी कन्सेप्ट होइन, विभिन्न कन्सेप्टहरूले नामाकरण गरे पनि खासमा यो एक्चुअलमा रिलेट गर्छ केले, प्राइस एक्सनले, प्राइस एक्सनले रिलेट गर्छ, प्राइसको आधारमा रिलेट हुन्छ है, प्राइसको आधारमा चाहिँ रिलेट गर्छ। त्यस कारणले गर्दा तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि यसले ट्रेन्ड रिभर्स गर्छ है, ट्रेन्ड रिभर्स गर्छ यसले। अब यो फेरि अप ट्रेन्डबाट डाउन ट्रेन्ड पनि भयो, अब डाउन ट्रेन्डबाट अप ट्रेन्ड पनि त्यसरी नै रिभर्स गर्छ। हेर्नुहोस् है, अब डाउन ट्रेन्डबाट यसलाई मैले सबैलाई मेटाउन खोजेँ, अनि त्यस पछाडि के गर्छ त भन्दाखेरि जस्तै अब अप ट्रेन्डको डाउन ट्रेन्ड त भयो, अब डाउन ट्रेन्ड हेर्नु है, डाउन ट्रेन्डमा ट्रेन्ड रिभर्स कसरी भयो त भन्ने कुराहरू लोवर हाई र लोवर लो बनाइरहेछ होइन, लोवर हाई लोवर लो बनाइरहेछ है यसरी। अब फेरि अब यस पछाडि फेरि सधैँ नै लोवर हाई लोवर लो बनाएको बनाइ बनाएको बनाइ जिरोको लेभलमा त आउँदैन मार्केट होइन। अब फेरि त्यसले के बनाउँछ, एउटा हाई बनाउँछ, अनि जुन लो बनाउँछ नि त्यो लो यो पहिलाको यो लोभन्दा माथिबाटै फर्किन्छ कि यहाँसम्म आउँदैन, योभन्दा तल आयो भने पो लोवर लो भयो, यो लोलाई ब्रेक नगरिकन यहीँबाट माथिबाटै फर्किन्छ, अनि अर्को हाई बनाउँछ, अनि यसरी फेरि लो बनाउँछ, अनि अर्को हाई बनाउँछ। हो, यसरी बढ्दै गइसके पछाडि यसले के गराउँ, ट्रेन्ड रिभर्स गर्यो। अब त्यो ट्रेन्ड रिभर्स गरेको कहाँबाट थाहा भयो त हामीलाई, यहाँबाट थाहा भयो। हेर्नुहोस्, यो नेक लाइनलाई जब यसले ब्रेक गरेर गयो नि यो लेभललाई होइन, यो लेभललाई ब्रेक गरेर माथि गयो नि, यो पहिलाको हाईलाई तोडेर माथि गयो नि त, यसलाई चाहिँ हामी ट्रेन्ड रिभर्स भयो भनेर बुझिन्छ। अब डाउन ट्रेन्ड सकियो, बियरिस सकियो, अब बुलिसतिर लाग्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यस कारणले ट्रेन्ड रिभर्स फर्स्टमा तपाईँलाई थाहा हुनुपर्छ है। ल हेर्नुहोस्, अब यही कुरालाई म यता चार्ट प्याटर्नमा देखाउँछु, चार्टमा देखाउँछु, हेर्नुहोस् है त, तपाईँलाई चार्टमा देखाउँछु। ल हेर्नुहोस् है, अब एकदमै यो महत्त्वपूर्ण कुराहरू हामीले पढिरहेछौँ है साथीहरू। ल हेर्नुहोस्, अलि पहिलाको यतातिरको मार्केटलाई देखाउँ है। ल हेर्नुहोस् है, अब ट्रेन्ड रिभर्स कसरी भएको छ त भन्ने कुराहरू हामीले हेरौँ है त। ल हेर्नुहोस् है, अब तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ है, यहीँबाट पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर के भइरहेको थियो त भन्दाखेरि यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के भयो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो होइन, लो बनायो। ल हेर्नुहोस्, अब यहाँबाट यसले रिभर्स कहाँबाट गर्यो, यो क्यान्डलबाट चाहिँ रिभर्स गर्यो। यहाँ हाई बनाएर थोरै लो बनायो, अनि फेरि हाई बनायो, फेरि लो बनायो, हाई बनायो। ल हेर्नुहोस्, अब यसले ट्रेन्ड रिभर्स गरेको कन्फर्म हामीलाई कहाँबाट भयो त, यो रेन्जबाट कन्फर्म भयो कि हामीलाई। ल हेर्नुहोस्, अब यो तपाईँले क्यान्डलबाट बुझ्नु भएन भने केबाट पनि गर्न सक्नुहुन्छ यसलाई भन्दा लाइन पनि बनाउन सक्नुहुन्छ क्या यसलाई। ल हेर्नुहोस्, हेर्नु त यसलाई मैले यो ड्रइङ गरेको लाइन हो। ल हेर्नुहोस्, यो चार्टको लाइन चाहिँ यो हो। यसरी चाहिँ तपाईँले जब यसले यो लेभललाई पहिलाको हाईलाई तोडेर माथि गयो नि, अनि त्यसमा के सुरु भयो, ट्रेन्ड रिभर्स सुरु भयो। यसरी चाहिँ तपाईँले ट्रेन्ड रिभर्स भयो कि भएन भनेर बल्ल हेर्न सक्नुहुन्छ है। यसलाई मैले अहिले क्यान्डलमा बनाएँ, ल हेर्नुहोस् होइन। हो, त्यस कारणले हामीले त्यो चाहिँ हामीले ट्रेन्ड रिभर्सको प्याटर्न चाहिँ त्यो पढ्नु पर्यो है, त्यो जान्नु पर्यो, त्यो कुराहरू बुझ्नु पर्यो। अब यसको बारेमा पनि धेरै भिडियोहरू छ ट्रेन्ड रिभर्सको बारेमा पनि। तपाईँले यो च्यानलमा गएर यहाँबाट यी तलका भिडियोहरू सरसर्ती हेर्नुहोला। तपाईँहरूलाई फुर्सद भएको टाइममा दिनको एउटा एउटा भिडियो हेर्नुभयो भने तपाईँले टेक्निकल एनालाइसिसमा धेरै नै एक्सपर्ट बन्न सक्नुहुन्छ है। यहाँ धेरै महत्त्वपूर्ण भिडियोहरू छन्, तपाईँले हेर्नुहोला। यहाँबाट 1 2 3 गरेर पनि हेर्न सक्नुहुन्छ है। तपाईँले त्यो भिडियोहरू हेर्न नछुटाउनु होला। त्यो भयो। अनि त्यस पछाडि अर्को हामीले कन्सेप्ट पढ्ने भनेको के हो त भन्दाखेरि ब्रेकआउट ट्रेडिङ। ब्रेकआउट ट्रेडिङ है। ब्रेकआउट ट्रेडिङ भनेको के हो त भन्दाखेरि अब जस्तै कुनै पनि स्टक एउटै रेन्जमा सधैँभरि जिन्दगीभरि त्यही रेन्जमा त रहँदैन। जस्तो अहिले मैले देखाएँ नि, कहाँबाट रहँदैन, जस्तै यहाँबाट हाई बनायो हैन, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो हैन, लो बनायो, हाई बनायो हैन। अनि यहाँबाट पनि लो त बनाएको छ, हेर्नु है, लो बनायो। अनि त्यस पछाडि के भयो त भन्दाखेरि यहाँबाट फेरि के गर्यो, यहाँ अलिकति हायर लो बनाएर यहाँ आयो, अनि त्यसले चाहिँ के गर्यो, ब्रेकआउट दियो। हो, यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि जब यसले यो रेन्जलाई ब्रेक गर्यो नि, यसलाई चाहिँ हामी ब्रेकआउट ट्रेडिङ भन्छौँ, यसलाई चाहिँ ब्रेकआउट भन्छौँ है। यो ब्रेकआउट भएको कसरी थाहा पाउने त भन्दाखेरि एउटा निश्चित रेन्जमा जब मार्केट घुमिराखेको छ नि, हो त्यो रेन्जलाई तोडेर त्यसलाई भत्काएर जब क्यान्डलहरू माथि जान्छन्, माथितिर बन्छ, भोल्युमसहित जान्छ भने त्यसलाई चाहिँ हामी ब्रेकआउट ट्रेडिङ भन्छौँ। जहिले पनि ब्रेकआउट ट्रेडिङ स्ट्राटेजीमा के हुन्छ त भन्दाखेरि तपाईँले जब क्यान्डलहरूले निश्चित रेन्जलाई ब्रेक गरेर भोल्युमसहितको ब्रेक हुनु पर्यो है। अब त्यो ब्रेक फेरि कहिलेकाहीँ चाहिँ फेक पनि गराउँछ हैन, त्यसको बारेमा पनि म आगामी दिनमा छुट्टै भिडियो बनाउँला। त्यस्तो भिडियो तपाईँहरूलाई चाहिन्छ भने अब भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नु होला। अझ यी टपिक्सहरूमा अझ इनडेप्थमा म भिडियोहरू बनाउँदै जानेछु, सम्भव भएसम्म, समय भएसम्म तपाईँहरूले I want लेख्न चाहिँ नबिर्सनु होला, भिडियोलाई लाइक गरेर ती भिडियोहरू पनि म आगामी दिनमा तपाईँहरूलाई बनाउँदै जानेछु। त्यस कारणले यो स्ट्राटेजी भनेको के हो त भन्दा ब्रेकआउट हो। अब फेरि सधैँ ब्रेकआउट हुन्छ त हुँदैन, कहिलेकाहीँ चाहिँ ब्रेकडाउन पनि हुनसक्छ है, त्यो कुरा नि याद गर्नुपर्छ। फेरि सधैँ ब्रेकआउटै हुन्छ भन्ने छैन हैन, कहिलेकाहीँ चाहिँ ब्रेकडाउन पनि हुनसक्छ, त्यो चाहिँ अब त्यसलाई चाहिँ हामी ब्रेकडाउन भन्छौँ हैन। त्यस कारणले ब्रेकआउट मात्रै हुन्छ भन्ने पनि हुँदैन है। त्यो चाहिँ अब माथितिर ब्रेक गऱ्यो भने त्यसलाई हामी ब्रेकआउट भन्छौँ, अब तलतिर ब्रेक गऱ्यो भने त्यसलाई चाहिँ ब्रेकडाउन भन्ने गर्छौँ है, त्यसलाई चाहिँ ब्रेकआउट स्ट्राटेजी भन्छौँ। अब त्यो ब्रेकआउटमा हामीले कसरी ट्रेड गर्न सकिन्छ त भन्ने कुराको पनि तपाईँलाई यहाँ भिडियो छ, ब्रेकआउट ट्रेडिङ भन्ने एउटा यहाँनिर कतापट्टि छ भिडियो, तपाईँले यसो खोज्नु होला हैन। ब्रेकआउट ट्रेडिङ भनेर त्यसको बारेमा पनि छुट्टै एउटा भिडियो बनाएको छु मैले यहाँभन्दा अगाडि, तपाईँले त्यो भिडियो चाहिँ एकचोटि हेर्नु होला, लगभग यही च्यानलभित्र तपाईँले हेर्नु होला है। यहीँबाट तपाईँले हेर्नु होला, त्यो चाहिँ ब्रेकआउट ट्रेडिङ हो है। अब त्यो ब्रेकआउट ट्रेडिङमा कसरी ट्रेड लिन सकिन्छ, कस्तो ब्रेकआउटलाई रियल ब्रेकआउट भन्ने र कस्तो ब्रेकआउटलाई फेक ब्रेकआउट भन्ने भन्ने कुरा पनि तपाईँले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ हैन। अनि त्यस पछाडि रह्यो अर्को चाहिँ चार्ट प्याटर्न, जुन अर्को हामीले पढ्छौँ भनेको चार्ट प्याटर्न भनेको कुनै पनि बुल र बियरमा जानुभन्दा अगाडि मार्केटले विभिन्न प्याटर्नहरू बनाउँछ क्यान्डलमा है, त्यसलाई चाहिँ चार्ट प्याटर्न भनिन्छ। चार्ट प्याटर्नमा जस्तै हेड एन्ड सोल्डर प्याटर्न भयो, डब्लु प्याटर्न भयो हैन, डबल टप डबल बटम भयो, ट्रिपल टप ट्रिपल बटम भयो, विभिन्न प्याटर्नहरू बनाउँछ हैन। अनि फ्ल्याग प्याटर्नहरू भयो, विभिन्न प्याटर्नहरू बनाउँछ। त्यो प्याटर्नको बारेमा पनि मैले अघिल्लो भिडियोमा भिडियो बनाएको छु, त्यो भिडियो पनि एकचोटि हेर्नुहोला। त्यसको बारेमा पनि केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आगामी भिडियोमा म त्यो सबै कुराहरूलाई कभर गरेर फेरि इन डेप्थमा अझ ब्रेकआउटमा कसरी ट्रेड लिन सकिन्छ, चार्ट प्याटर्नको आधारमा कसरी ट्रेड लिन सकिन्छ, रिभर्स प्याटर्नलाई कसरी हामीले युटिलाइज गर्न सकिन्छ र ट्रेन्ड एनालाइसिसबाट कसरी ट्रेन्ड अझ हामीले फलो गरेर ट्रेड लिन सकिन्छ भन्ने कुराको भिडियो म आगामी भिडियोमा तपाईँलाई बनाउने छु। भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। आजको भिडियोमा मैले यति नै गरेँ, धन्यवाद।